धरानकी पूजा राई काठमाडौँको शहीद गेट अगाडि फुटपाथमा भेटिएकी उनले यसै गरी गुजारा चलाउन थालेको 7 वर्ष भएको छ। कुनै व्यावसायिक गायिका भन्दा कम छैन उनको आवाज। जीविका धान्नकै लागि उनी आफ्नो श्रीमानसँगै सडकमा बसेर गीत गाउँछिन्। 3 वर्षको उमेरमै दृष्टि गुमाएकी पूजाले स्नातक तह तेस्रो वर्षसम्मको पढाइसकेकी छिन्। क्षमता अनुसारको जागिरका लागि धेरै ठाउँमा कोसिस गर्दा समेत अवसर नपाएपछि बाध्यताले उनलाई सडकमा पुर्याएको हो। कहिले होटल तथा कहिले रेस्टुरा त कहिले सडक र सार्वजनिक स्थल, यसै गरी चलिरहेको छ उनको जीवनयात्रा। बाल बच्चा प्रतिको जिम्मेवारी थपिएपछि एकाएक सडकको पेटीसम्म आइपुग्यो। राईको भोगाई अनुभव र पीडा बेग्लै छ।
पढेका छन् तैपनि अब रोडमा गाउनु परेको छ। जहाँ पनि जाँदाखेरि आफ्नै एउटा सोर्स फोर्सले जब पाइन्छ, त्यो मान्छेहरू मात्रै टिक्छ।
राई जस्तै आफ्ना सन्तानको उज्जवल भविष्यका लागि दृष्टिविहीन श्रीमतीसँगै सडक पेटीमा गीत गाएर गुजारा चलाउने अर्का पात्र कृष्ण विश्वकर्मा। सडक पेटीमा जीवन धान्नका लागि र दुई छोराको पठन पाठनका लागि भौतारिरहेका विश्वकर्माको अनुभव पनि नमिठो छ। बाहिरी आँखा देख्नेहरूले यी दृष्टिविहीनहरूलाई गर्ने अमानवीय व्यवहारले यिनीहरूलाई सहरको बसाई थप खल्लो बनाइदिन्छ। अमानवीय सोच, संस्कार र चिन्तनबाट ग्रसितहरूले सार्वजनिक सवारीमा समेत विभेद गर्छन्। पुरातनवादी समाजका प्रवृत्तिले अन्धोको नाममा दृष्टिविहीनहरूलाई घृणा गर्छ। साहस लिएर जिन्दगी गुजार्न खोजिरहेका यिनीहरूप्रति सवारी साधनका चालकदेखि ट्राफिक प्रहरीबाट समेत प्रताडित हुन्छन्।
हामीले यस्तो गरेका छौँ, नदेख्ने अपाङ्गको लागि हामीले गाडी सिटमा यसरी हामीले आरक्षण सिटमा हामीले राम्रोसँग हामीले हेरेका छौँ भन्नुहुन्छ, तर ट्राफिकले पनि अब हामीलाई त्यति अस्ता गर्नु हुँदैन है।
मुलुकमा हरेक कानुन अपाङ्ग मैत्री छन्। सरकारले हरेक संरचना अपाङ्ग मैत्री बनाउने प्रतिबद्धता जनाएको छ। तर व्यवहारमा कुनै न कुनै प्रकारका फरक क्षमता भएकाहरू भन्छन् नीति नियम कार्यान्वयनमा समस्या छ। यसैको पीडा हामीले सडक किनारामा समेत भोगिरहेका छौँ।
यो रोड सडकमा बस्ने सबै सम्पूर्ण साथीहरू, मेरो साथीहरूलाई पनि समेत पनि के उनीहरूलाई पढे लेखे नभएकोले त जागिर नै भन्नु मिल्दैन। उनीहरूलाई फ्याक्ट्री हुन्छ कि कुनै अब भत्ता दिएर कि महिनाको दिएर हुन्छ कि रोडमा नराख्ने कोसिस गर्नु पर्छ सरकारले।
यी काठमाडौँका सडक किनारामा बाँच्नका लागि सङ्घर्ष गरिरहेका प्रतिनिधि पात्र मात्रै हुन्। अपाङ्गता भएका सयौं दृष्टिविहीन तथा फरक क्षमता भएकाहरू बाँच्नका लागि सडक पेटीमा हात फैलाइरहेका छन्, जसको दैनिकीमा तपाई हामीले गर्ने सानो मानवीय तथा अमानवीय व्यवहारले ठूलो अर्थ राख्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष थापाका साथमा शिखा श्रेष्ठ, काठमाडौँ।